आदरणीय भगवान रूपी दर्शकौनमाइ युट्युब च्यानल हमरि पछ्याण बठे मुइ भानु जोशीको नमस्कार छ। हमले विभिन्न मन्दिरनमा पैसा चढाउनु, भेटी चढाउनु, चार धाम गर्दौँ, हरिद्वार झानौँ, ढुङ्गाको मूर्तिमा जल चढाउनु, दुध चढाउनु, हे भगवान भन्न विभिन्न कुराहरू गर्दौँ। तर साक्षात भगवान हाम्रा जो घरभित्रका भगवान छन् उनलाई चाहिँ हम वृद्धाश्रम पुर्याउनु, उनीहरू हेला गर्दौँ, उनलाई चाहिँ हामी खाना नाइदिना, उनलाई चाहिँ हम बोझ ठान्दौँ। त के साँच्ची हामीले धर्म कमायो त? मठ मन्दिरमा पूजा गर्नु। मैले यो भन्न खोज्या नै हो कि मन्दिर झान्ना हो, आस्था राख्दो हो, धर्म कर्म गर्दो हो, सब कुराहरू आस्थावान हुनु हो, संस्कृति जोगाउनु हो, आफूले सबै कुराहरू मान्नु हो, धर्मलाई मान्दो हो, देवतालाई पूजा गर्दो हो, मठ मन्दिरमा जानु। तर साक्षात भगवान जो हामीलाई मार्गनिर्देशन दिनान्, जो 9 महिना गर्भमा राखिबाट पाल्यो, ती भगवानलाई वृद्धाश्रम पुर्याउन हो भन्न चाहनु। वृद्धाश्रमको कथा व्यथा कसो छ भनेर म तमलाई देखाउनु। बेदकोट नगरपालिका 7 र 8 नम्बर वडाको वृद्धाश्रममा आर्यौँ। यहाँ वृद्ध आमा बुवानको अवस्था व्यवस्था के कसो छ भनेर देखाउन लाग्यौँ। यो हो बेदकोट नगरपालिका 7 र 8 रौटेलामा रहेको वृद्धाश्रम। 2057 सालमा खुल्या रहेछ यो, 2057 सालमा। अब यो यहाँको के क्या छ अवस्था व्यवस्था बारेमा यहाँ संरक्षणकर्ता रहेछन् बहादुर बिष्ट। उनसित अहिले चाहिँ म ठ्याक्क यहाँ वृद्धाश्रममा छु। वृद्धाश्रममा यहाँ हाम्रो अहिले सञ्चालन वृद्धाश्रम सञ्चालनकर्ता बहादुर सिंह बिष्टजी छन्। नमस्कार।
नमस्कार।
वृद्धाश्रम कबठे सञ्चालनमा आयो?
यो वृद्धाश्रम 63-64 देखि सञ्चालनमा आएको छ।
तम कतिबठे छ यहाँ?
म सुरुवातबाट छ।
सुरुवातबाटै हो?
हजुर, म एक वर्ष अगाडि मैले यसको रेखदेख चौकीदारी गरिदिएका थिएँ है। उनीहरू कोही नभएको 60 वर्ष उभा, 60 वर्ष माथि दुईटै बुढाबुढी भए जसको कोही छैन, पालन पोषण गर्छ, तिनीहरूलाई पाल्ने भनेर यो खोलिएको थिएँ।
वैधानिक रूपमा जसो कोही नाथिन् भने जसका को छन् उनलाई आर्यन त यता छन्।
छन् हजुर।
त्यसैलाई छन् है। अनि कतिजना वृद्ध आमा बुवा छन् यहाँमै?
अहिले छन् 14 आमाहरू छन्।
14 आमाहरू।
7वटा बुढाबाहरू छन्।
बुढाबाहरू छन्। अनि तिम्रो व्यवस्था खानेपिने व्यवस्था कहिले मिलाइदिइरहेको छ?
सर, यो खानेपिने व्यवस्था यो मुठी दानबाट, अहिले दाताहरूबाट, श्रद्धालुहरू जो मन्दिरले यो पारिपट्टि बैजनाथ मन्दिर छ पुरानो, पहिला पुरानो धर्म मान्ने यहाँ पतिपट्टि यो भीमदत्त नगरपालिकामा पर्छ यो कलापारी।
हजुर।
त्यहाँ सदा यो साउनको महिनामा असौजमा श्रद्धालुहरू अहिले त आउँदैन, पहिला पहिला कम आउँथ्यो, अहिले त आइरहेको छन्। मन्दिर पनि राम्रो बनिएको छ। उसरी यहाँ पर्यटकीय स्थल भएको हुँदाखेरि र धार्मिक ठाउँ हुँदाखेरि आइरहेको छन् मान्छेहरू अहिले चाहिँ। अहिले सडक पनि बनिएछ सर, यो यहाँबाट सोडा जाने भनौँ, यताबाट भासी जाने सडकहरू बनिएका छन्, त्यही भएर मान्छे आइरहेका छन्। पहिला पहिला कम आउँथे, सिर्फ साउनको महिना र असोजको महिनामा मात्र बत्ती बाल्न आउँथे।
ए, ती धर्मवाला जो के अरे मन्दिर आउने श्रद्धालु भक्तजनहरू छन् तिनबठे उठेको मुठदानबाटै यो चलिरहेछ।
हजुर हजुर, मुठीदानबाट चलिरहेको छ सर।
नेपाल सरकारले के तसो सहयोग?
नेपाल सरकारले सर पहिला दिलीप विकासले मैले अब सुनेअनुसार, मैले त आफूले देखिनँ सर होइन, त्यो 50,000मा वर्षानीको दिन्थ्यो अरे, अहिले चाहिँ 2.5-3 लाख रुपियाँ बेदकोट नगरपालिकाले हाल्छ भनेको छ वर्षमा एकचोटि।
वर्षमा एकचोटि।
हजुर।
अहिलेसम्म हाल्दैन।
हाल्यो सर, पोहोर साल हालेको थियो मैले। यो घर जिरिङ भएर के अरे यो चुन थालेको थियो पुरै घर, त्यो लेन्टर हाल्नलाई त्यो पैसा आएको थियो, त्यो पैसाको मैले पोहोर साल चाहिँ त्यस्तो गरिरहेको छु सर। अरू यो अब भनौँ अब त्यो मर्मतैमा जान्छ सर। अलि अरू भनौँ भने मैले एउटा सानो पछाडि पनि भान्सा बनाइदियो आगो जलाउने भने।
त्यो तमीले सेवा सत्कार आफ्नै तर्फबाट गरिरहेको छौ।
हजुर, अहिले मलाई करिब करिब 17 साल भइसक्यो सर। पहिला मैले देशको सेवा गरेको सर।
ए।
नेपाल आर्मीमा हो।
नेपाल आर्मी।
म आर्मीमा घर आउने बित्तिकै सर आएको एक दुई दिनमा यो पाएँ सर मैले। म दुबई जान्छु भनेको थिएँ सर। दुबई नै गरेको यहीँ अब धेरैले भन्छ राम्रो हुन्छ, एकदम राम्रो हो, बुढाबुढी आश्रम खोल्यो भने। एक साल पूर्व मैले एक सालसम्म यसको घरको चौकीदारी गरेँ, एउटै घर थियो यहाँनिर, त्यो पनि जिरिङ हुँदो रहेको थियो, जिरिङै भयो फेरि पछि त अब लेन्टर हाल्यो भनेपछि जिरिङै भइहाल्छ सर। त्यही भएर म त्यो दिनदेखि नै, पहिलेदेखि नै, सुरुवातदेखि नै हो यहाँ। अहिलेसम्म यहाँ वृद्धहरू 12-13 जना बितिसकेका छन् सर। धेरैजसो मान्छेहरू रिसाइ खिसाइ आउनेहरू तिनीहरूको घर मिलाप गरेर घर पनि छोडेको छु सर। तिनीहरूलाई घरमा मिलाप भएर
घरमा मेलमिलाप नहुला।
हजुर, मेलमिलापमा जसको नाति छ, नतिना छ, घरमा छोरा छ, उनीहरू चाहिँ बुहारीदेखि रिसाइ आयो भने रिसाइ खिसाउनेहरूलाई फर्क फिर्ता गर्छ।
यहाँ तिन वृद्ध आमा बुवा बित्या पत्र उनरा चाहिँ जो सब छ उनरो चाहिँ गार्जेनलाई सौंपन्छ, आफूले गर्दा व्यवहार।
हो सर, गार्जेन आयो भनेपछि त्यो एड्रेस राखेको छु मैले, फोन नम्बर गर्छु सर। कोही आयो भनेपछि ठिकै छ, नत्र हामी आउनु सक्दैन भनेपछि हामीले आफैले पुग्ने गरेको छ। अब धेरै जसोको गार्जेनै छैनन् सर, धेरै जसोलाई भेट्न आएका छन्। एकजना यहीँ आमाको घुँडा हुनुहुन्छ, उनको मात्र एउटा छोरी भेट्न आउँछ। अब जस्तै कोही पछाडि अपाङ्ग छ, त्यसको कोही आउँदैन, ऊ बझाङको लेबरी गरेर खाने मान्छे रुखबाट लड्या रहेछ। यो 10 साल अगाडि भनौँ प्रहरीले बुझायो मलाई त्यसलाई, यसको रेखदेख गरिदिनु भनेर। अब त्यो ओछ्यानैमा दिसा पेसाब गर्छ, कहीँ जान्छ, हलचल गर्न सक्दैन, त्यसको घरको मान्छे पनि कोही आउँदैन। त्यस्तै गरेर आमाहरू छोरा छोरी नभएका एक बैतडीका हुनुहुन्छ, उहाँको पनि खास कोही आउँदैनन्। अब अडोस पडोसहरू आउँछन् त ऊ अलग्गै कुरो हो, आफ्नो मान्छे कोही आउँदैन धेरै जसो।
धेरै जसो कोही आउँदैन।
आउँदैन। एउटा डडेलधुराको आमा हुनुहुन्छ, करिब करिब अब उनलाई 105 साल भनेको छ। अब मैले त्यसको उनीहरूको खास तथ्य बुझेको छैन, त्यो बुढी आमा बसिराख्नु भएको छ नि, त्यस्तो हुनुहुन्छ। उहाँको पनि केही छैन, दिनभरि बोलिराख्ने, गाली गरिरहेको छन्। अब उनीहरूको मनस्थिति छैन होला त्यस्तो। अहिले 2 वर्ष भयो झलारीबाट पुरिया हो आमा समूहले। त्यस्तै गरेर आमा समूहले यस्तो यस्तो समूहहरूले पनि पुर्याउँछन्। अब अहिले हालै एकजना बहिनीलाई पुर्याएको छ, उसको पनि मान्छे प्रहरीले बुझाइहाल्छ, महिला प्रहरीले।
जसो
त्यसको माया ऊ छैन, बोलिराख्ने र मान्छेहरूले देखेपछि अलिकति ऊ डराउने जस्तो पनि गर्ने, अलि सातो गए जस्तो पनि छ।
डराउने। औषधि उपचारको दिशा कसैलाई बिरामी भए के गर्छ?
ओ सर, यो चाहिँ अहिले त पहिले पहिले मलाई धेरै मार्का थियो सर। अहिले औषधि उपचारको महाकालीबाट पनि सरहरू आएर गएका हुन्छन्, डाक्टर साहबहरू टाइम टाइममा आएर गएका हुन्छन्, महिना दिन हप्ता दिनमा पनि कुनै कुनै बेला त्यसरी पनि आउँछन्।
टाइम टाइममा
प्राइभेटहरू पनि आउँछन् सर, उसरी अब प्राइभेटमा धनगढीबाट पनि आउँछन्।
सेवा गर्ने।
यही सेवामा हाम्रो सेवा छ भनेर मलाई केही दुई दिन अगाडि फोन गरेर हामी यसरी यसरी लगाउने त के कस्तो छ, केही नभएर पनि प्रेसर हेरेर पनि जान्छन्। त्यत्रो खास ठुल्ठुलो बिमारी छैन। बिमारको नाउँको त्यही अपाङ्ग हो एकजना, अरू एक दुईजना त्यो ब्लड प्रेसर र सुगरको, अब त्यत्रो सुगरको रोगको त्यत्रो छैन। एक दुई आमाहरू प्रेसरको दबाई खान्छन्। सिटामोल छ दबाई स्टक राखेको छ, भिटामिनहरू भए, सिसीहरू भए, सिटामोल भयो, पेट दुख्ने भयो, यस्तो चिज मैले राखिरहेको छु।
जस्तै स्टक राखेको छैन यहाँ दबाई, स्टक राखेको छ।
यिनलाई इमर्जेन्सी पऱ्यो भने सर अब त्यस्तो भ्यान त मसित छैन, कुनैबाट सहयोग आएपछि हो। मैले धेरै जसो यहाँ सहयोग, यो कुर्सीहरू पनि सहयोगमा आएका हुन्, सहकारी टोलीहरू छ, यो कम्प्युटरहरू पनि भनौँ यो सहयोगमा है, सब यो सहयोगमा हो, सबै सहयोगमा हो।
सहयोग सहयोग सहयोग।
यहाँ हाम्रो फिल्ड पनि यो बनाइदियो, हाम्रो दिनेश मल्लजीले बनाइदियो बजारको यो गेट और यो तारको बार हालिदिने, यो आर्मीले पनि सहयोग गरेको छ, यो चिन्हमा सहयोग गरियो हो, मेटेरियल दिने चाहिँ उहाँ हो।
ए
तर कसैको पनि यो जनताहरूको धेरैको छ, धनगढी र महेन्द्रनगरको वासीहरूको धेरै सहयोग छ यहाँ, जहाँसम्म लाग्छ मलाई धेरै सहयोग छ। मूर्तिदान भए पनि उस्तो दान भए पनि हेप्पी बर्थडेहरू, श्राद्धहरू जस्तै 45 दिने भन्छन् त्यस्तो दिएर आउँछन् सर। नास्ता पानी पनि आइरहेको छ अहिले बजारबाट पनि धेरै मान्छेहरू आइरहेका छन्। त्यसै गरी अब जसो विदेशबाट कोही आयो तिनीहरू पनि यहाँ सहयोग गरिरहेको छ हुन्छन्। अहिले विदेशीहरूले पनि धेरै जसो दिने भने अहिले एकजना आएका थिए यो भन्ने यो बजारैबाट, उनले अहिले भर्खरै 2-4 कट्टा चामल दिएर गए। यस्तै गरेर दिइरहेको हुन्छ। बाहिर गएको थियो, भगवान्को कृपा हो सर, बैजनाथको कृपा हो। त्यही मूर्तिदानमा पहिले पहिले मैले जानु पर्थ्यो, अहिले कहीँ जानु पर्दैन। यहीँ सोधिराखेका पनि धेरैले नम्बर लगाएको छ, सोधिराखेका पनि हुन्छन्।
नमस्कार, गङ्गादेवी भट्ट आमा रहेछन् नि।
गङ्गादेवी भट्ट
100 कति वर्ष भए?
102 वर्ष।
102 वर्षका भए। तम यिम्रो घर कहाँ हो, मूल घर?
यिम्रो यो मूल घर यहीँ मलाई डडेलधुरा हो, यहाँ बस्ने हुन् बुढा, यहाँ सुडानेर
बुढा, सुडा बुढा। तम्रा को आगा पाछा मान्छे?
छोरा हो, छोरा बितिहाल्यो।
अनि अर
अरू को छन् भनौँ, कोही आया छैन अहिलेसम्म।
कोही नै छन्?
एउटा छोरी आउँछ, छोरी अब भेट्न कहिले काहीँ आउँछ।
छोरी मात्र भेट। ए ठिक छ आमा। ल ल ल थापा हो। नाउँ के हो तम्रो?
तम्रो न
मेरो कल्पना थापा।
कल्पना थापा हो।
कल्पना थापा।
घर कोही नाइ थिएन मान्छे?
घर कोही थिएन, कोही थिएन, पहिराले दिए अरे, इजा बित्तिकै पहिराले लगेर कोही थिएन।
पहिराले लग्यो, इजा बुवा पनि बित्या, कोही छैन।
एउटै बच्चा छ इन्डिया हेरेर घर।
भर्न भयो। ल
एक्लै छु।
न के हो आमा?
बिरमा धामी।
बिरमा, बिरमा धामी। अनि घर कहाँ हो तम्रो?
खान्डा हो।
खानडाँडा। अनि तम्रो घर कोही छन् त मान्छे को?
कोही छैन, एक्लै हो। दुई सारा जग्गामा एक्लै हो, कोही उठाएन, एक्लै हो।
एक्लै हो। छोराछोरी नाइ थिइन्?
छैन,
कोही नै?
कोही।
ए अनि कहिले पुर्याइदियो भयो यहाँ?
म आफू
आफै आया हो।
अनुमान लाबिट।
ए
कोही छैन। भाइ दाइ भेटी यही ठाउँ दुखी पडिया छ रे, कोही छैन अरे।
एक्लै हो। कोही आफन्त कोही नै थिएन।
नाइ नाइ नाइ, आफन्त कोही नाइ।
नमस्कार आमा।
नमस्कार बाबु।
तम्रो न के हो आमा?
कलावत भण्डारी।
ए तम यहाँ वृद्धाश्रममा बसेको कति वर्ष भयो?
म त बाबु त थाहा नाथिन, खुल्या दोस्रो वर्ष छौँ। मलाई त थाहा नाथिन, मेरो थाहा नाथिन।
तम्रा घर कोही मान्छे?
घर मान्छे भयो भने घर कोही नाथिन, इजा ना, बुवा ना, भाइ ना, घर ना, डर ना, मौ ना, कपडा ना, केही ना।
कोही नै थिएन है।
म त।
हजुर नमस्कार।
नमस्कार,
ए हजुरको शुभ नाम के हो?
मेरो नाम धनबहादुर बम।
बमजी। अनि यहाँ घर बसाइ कहाँ छ?
बसाइ यहीँ पहाड दार्चुलाको बम हो, दार्चुला दोम बेडको बम हो।
दो बम।
बसाइ यहीँ छ, तर छ केही न। बाल नै बच्चा नै मेरो बिहे छ, म ब्रह्मचारी हुँ।
बाल बच्चा नै?
के ब्रह्मचारी हुँ, बिहे नै मेरो।
दाइ भाइ?
दाइ भाइ छन् आफ्नो काम, हाम्रो के काम का, हाम्रो के काम का छन् त आफ्नो जग्गामा छन्, हाम्रो केही कामको नै छन्। हाम्रो केही कामको भए त मुन्डा दाइ भाइ छन्, यो छन्, वो कामको त केही छैन, के भनौँ म।
अनि तम्रा
2004 सालको जन्म मेरो, अब बुढी गयो, अब के चाहिए अब बस। हामीलाई पाल्ने ताल्ने यिनै छन्, यिनी पाल्ने औले लेखा हामीलाई यिनी यिनै छन्। म साहब भन्नु क्या चल पाल्ला दिइरहेछ, खाना पिना बनाइदिइरहेछ, हम बेसी खाना दिइरहेछ।
हजुर हजुर।
हुन खानु भन्नु नि, मलाई यो यिनी भन्नु न।
कति
सीधा सीधा गाउँ, सीधा गाउँ कि त गाउँ बस। ओके।
तमलाई कति भयो यहाँ बसे?
इसा में 4 साल हो गया, उसा एक गौजा मैले 7 साल हो गया।
यहाँ बसे वृद्धाश्रममा बसे।
4 साल, 4 साल हो गया।
यहाँ खानापिना व्यवस्था ठिक छ, जिवाला दाताले दिइरहेछ, जिवाला व्यवस्था भइरहेछ।
बढ़िया बढ़िया, ठीक है ठीक है ठीक है। हाँ बस बस, हाँ आएका छन् गएका छन्। हाँ बढ़िया बढ़िया बढ़िया, बहुत बढ़िया बहुत बढ़िया चल्दैछ काम। दादाले पाल्ला छ के भनौँ, आउन जान दिन बस।
विभिन्न
खानपिनमा कोही कमी छैन, कोही चिजको कमी छैन यहाँ। खाना पिना उठ्ना बिछाना, दुख बिमार छ डाक्टर आउन यहाँ, हर चिज हुन्छ नि यहाँ। हाँ सब कुछ ठिकै छ यहाँ। हाँ मरेपछि खेती हुन् होइन, और के भनौँ। हाँ
अनि अब त्यसो दाइ भाइको माया खाया के लागन छ त?
नहीं नहीं नहीं, क्या गर्नु, माया नि भए आउँथे, केही सेवा गरिन्थेन, क्या गर्नु माया नि त कुछ नहीं।
कोही माया दया नै
नहीं नहीं, क्या का माया दया भएर आउँथेन, के नहीं सेवा गरिन्थेन। आउन जान मतलब है, म मतलब नहीं, कोही मतलब नहीं।
के
एक्लो मैं संसारमा आया, एक्लो हूँ, जानेलाई म एक्लो हूँ। मेरा कोही दाने भाने बहना कोही नहीं, ये छोरा मेरा सौता। हाँ ऐसा कोई मतलब नहीं।
के कोही मतलब होइन।
नहीं नहीं नहीं, क्या को मतलब, भाई हमारे तो हमारी सेवा करता, हम यहाँ क्या बस्छ। हाँ हमारी सेवा करता ना, हमने पाल्ला ताल्ला, हमारे सम्बन्धी खाना उन सब दाखिल हो गए, खा लिया सम्बन्धी खा दिया, क्या हो गया जो खा खा दिया हमने।
सम्पत्ति छ त नाइ थिएन, खाइदिए।
मौला खाओ धन आपले को विचार गरे धन हप्तालीको हो, विचार गरे भन्ने मैले।